जगद्गुरु महायोगी सिद्धबाबा श्री वैष्णव कृष्णदासजी महाराजलाई 21 किलोको माला लगाएर नागरिक अभिनन्दन गरिएको छ। आद्य जगद्गुरु श्री रामानन्दाचार्य पद प्रतिष्ठित श्री वैष्णव कृष्णदासजी महाराजलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले माल्यार्पण गरेर नागरिक अभिनन्दन गरेका हुन्। चितवनका 155वटा सङ्घ संस्थामा आबद्ध 251 जनाको नागरिक अभिनन्दन समारोह समितिले उनलाई 21 किलोको माला, नागरिक अभिनन्दन पत्र, पुष्पवृष्टि र ओम वाचन गरेर नागरिक अभिनन्दन गरेका हुन्। नागरिक अभिनन्दन समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले आफू सम्मानित परिवारमा जन्मिएको भन्दै आफू विरुद्ध नकारात्मक हल्ला फैलाइएको बताएका छन्। एसिया प्यासिफिक सम्मेलनमा पूर्व प्रधानमन्त्री नेपाल पनि सहभागी भएका थिए। त्यसपछि उनको सर्वत्र आलोचना भएको थियो। नेपालीहरू आफूमा भएको क्षमता बुझ्ने कोसिस नगर्ने तर बाहिरी प्रचारको मात्रै पछि लाग्ने प्रवृत्ति रहेको उनको आरोप छ।
हाम्रो देशको धर्म संस्कृतिलाई कसैले तेजोवध गरेर समाप्त पारेर नेपालको मर्यादा माथि उठाउन सकिन्छ भनेर ठान्दछ? सकिँदैन। मान्छेको पहिचान हुन्छ, देशको पहिचान हुन्छ। त्यो पहिचान भनेको आफूमा अन्तर्निहित शक्तिले दिने गर्दछ। अनि आफूमा भएको अन्तर्निहित शक्ति, यहाँको धर्म, यहाँको संस्कृति, यहाँका परम्परा, यहाँको संस्कार लागेर नेपालको स्वाभिमानलाई परित्याग गरेर कसैले नेपाली भन्छ भने त्यसलाई धिक्कार म भन्न चाहन्छु।
नेपाली स्वाभिमान बिर्सिएर विदेशीको पछि लाग्ने अनि नेपाली हुँ भन्नेहरूलाई धिक्कार रहेको उनको भनाइ छ। 700 वर्षपछि पहिलोपटक नेपालको चतरामा विशाल महायज्ञ हुँदा नेपालको प्रचार प्रसार संसारभर भएको उनले बताए। यसले नेपालीको स्वाभिमान माथि पुगेको उनले विश्वास व्यक्त गरे। नेपालको मध्यभाग चितवनमा नै जगद्गुरुको नागरिक अभिनन्दन हुनु गौरवको कुरा भएको उनको भनाइ थियो। जगद्गुरु महायोगी सिद्धबाबा गोविन्दबाबु तिवारीले महायोगी सिद्धबाबा श्री वैष्णव कृष्णदासजी महाराजको प्रशंसा गरेका थिए। महायोगमा सङ्कल्पबाट घटना हुने भन्दै उनले महायोगले असाध्य रोगको पारस्परिक प्रणालीबाट निदान गर्न सकिने बताए। भरतपुर 8 गौरीगञ्जबाट सुरु भएको रथयात्रा र ओमकार परिवारका विभिन्न जातिको वेशभूषा सहितको र्याली कार्यक्रमस्थल जिल्ला प्रहरी कार्यालय अगाडिको गेस्ट हाउस चौकमा आएर सम्पन्न भएको थियो। नागरिक अभिनन्दन समारोहमा प्रदेश नम्बर 3 का सांसद विजय सुवेदी, चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत, प्रहरी परीक्षक सुशील सिंह राठौर लगायतको सहभागिता रहेको थियो।
जगद्गुरु महायोगी सिद्ध आफ्नो तपो भाषामा विलुप्त भएको त्यो महायोगलाई उहाँले आफ्नो तपोबल, आफ्नो साधनाबाट एउटा अभाव योग, एउटा महायोग। अभाव योगले जीवन मरणको चक्रबाट मुक्त हुने, ब्रह्म एकता प्राप्त गर्नुलाई महायोग नै चाहिन्छ। हजुर, जुन महायोग साधनामा हरेक साधक एकछिनको लागि सिधा बसी बसिकन त्यो साधकमा महायोग घटित गराइदिनुहुन्छ तीन विधिबाट। एउटा यो भित्र स्पर्श मात्र गरिदिनु भने पनि तुरन्त महायोग घटित हुन्छ। त्यसै कारणले भनियो यसमा के गराउँछ र हाम्रा जन्म जन्मान्तरहरूलाई सदाको लागि वनस्पति शास्त्रमा विद्यावारिधि गर्नुभएको छ, PhD गुफा कन्दरातिर प्रवेश गर्नुभयो र आध्यात्मिक विज्ञानको खोजीमा लाग्नुभयो। त्यो आध्यात्मिक विज्ञानको खोजीमा आज चिकित्सा विज्ञानलाई, भौतिक चिकित्सा विज्ञान त्यस्ता असाध्य रोगहरूको पारम्परिक उपचार प्रणालीबाट निदान गरिदिने त हाम्रा हिमाली क्षेत्रमा मात्रै छ। नेपाली कहीँ गरिब भएर भिखमङ्गा भएर वैदेशिक साथ गर्नुभयो र यो नेपालमा, यो धरतीमा भगवान स्वयंले स्थापना गर्नुभएको धाममा आएर जगद्गुरु रामानन्दाचार्य सेवापीठ स्थापना गरेर जननी र जन्म अब उपरान्त कुनै पनि आफ्ना नेपाली दाजुभाइहरू मेला नेपाल जननीका पुत्रहरू सार्दै हिँड्नु पर्यो। यी सबै अवस्थालाई 5 वर्षभित्रमा समूल अन्त गर्न सकिन्छ र आयात गुरुदेवको पीठसँग सहमति समेत सम्झौता समेत गरिसकेको छ। रूपान्तरणका एउटा महारथी पनि हुनुहुन्छ गुरुदेव। पहिलो प्रश्न हुन्छ। दोस्रो प्रश्न हुन्छ, आउन त आएका थिए 705 वर्ष अगाडि। त्यसो भन्ने हो भने पनि हामीले सानैदेखि सुन्ने गरेका टाटा र बिर्ला त भारतमा सुनै थिए, धनी मानी दानीहरू। 16 करोड वर्षले आहुति गरिएको छ। यसका परिणाम ब्रह्मनिष्ठ भइँदैन, समाधि सिद्ध नभइकन ब्रह्मनिष्ठ पनि भइँदैन, साक्षात्कार पनि हुँदैन। हुनुहुन्छ जसले पटक पटक आम मानिसहरूलाई भक्ति उपासना मार्गमा आकर्षण हुन सकोस्।
निमित्त।
सहयोग पुर्याउनु हुने सम्पूर्ण सत् आत्माहरू यहाँ उपस्थित भएका। सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालज्यू, मञ्चासीन अधिकारीज्यू, एसएसपी साहेब, सबै विशिष्ट अतिथिज्यूहरूलाई वैदिक मन्त्रार्थ प्रदान गरिदिनको लागि म कार्यक्रमका संयोजक वरिष्ठ समाजसेवी भरत तिवारीज्यू, परम पूज्य जगन्नाथाचार्य स्वामीजी महाराज, अखण्ड हरिकीर्तन बाबा हरिकीर्तन धार्मिक संस्था श्री लक्ष्मी माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल मसँग भेटघाट गर्ने उहाँले अवसर प्रदान गर्नुभएको थियो।